ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ कर्म, बीउ, फल। जस्तो बीउ त्यस्तै फल। जीवन भनेको एउटा खेत हो जहाँ हरेक कर्म बीउ हो, त्यसको फल अवश्य प्राप्त हुन्छ। जस्तो बीउ रोप्छौ त्यस्तै फल भोग्नु पर्छ। धान रोप्दा काँडा फल्दैन, काँडा रोप्दा धान फल्दैन। हाम्रो वर्तमान अनुभव चाहे मुख सुख होस् वा दुःख, रोग होस् वा शान्ति, विगतका कर्महरूको प्रतिफल हुन्। हाम्रो वर्तमान कर्म नै भविष्यको बीउ बन्नेछ। तनाव, चिन्ता, अशान्ति वा पतनको बीउ भनेको असन्तोष, लोभ, अहंकार र अन्याय हो। त्यही बीउले दुःख र रोग जन्माउँछ। अर्कोतिर परिश्रम, इमानदारी, क्षमा, सेवा र कर्तव्य पालनको बीउले स्थायी शान्ति, सन्तोष र आत्मिक सम्पन्नता फैलाउँछ। यस अर्थमा जीवनलाई सजगता र विवेकपूर्वक जिउनु भनेको भविष्यको सुखद फल सुनिश्चित गर्नु हो र यही नै कर्म बीउ फलको मूल सत्य हो। पहिलो, तनाव र चिन्ता पाउने कर्मका बीउहरू अति लोभ बीउ, निरन्तर तुलना गर्ने बीउ, असन्तोषको बीउ, भविष्यप्रति डर र नियन्त्रणको चाहनाको बीउ, मन, बानी र कर्ममा असत्यको बीउ। आध्यात्मिक विश्लेषण अनुसार तनाव बाहिरी कारणले होइन, मनको असन्तुलनले पैदा हुन्छ। गीतामा भनिएको छ, नास्ति बुद्धिर्युक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्ति र शान्तस्य कुतः सुखम। अर्थ, जसको मन अशान्त विचलित छ, जसको बुद्धि र भावना संयमित छैन, उसले कहिल्यै स्थायी शान्ति पाउन सक्दैन। शान्ति नभएको व्यक्तिलाई सत्य सुख कहाँबाट प्राप्त हुन्छ? जो सधैँ अझ चाहिन्छ अझ चाहिन्छ भन्छ, ऊ कहिले वर्तमानमा बाँच्दैन। त्यसरी चिन्ता फलस्वरूप आउँछ। दोस्रो, रोगी र दुखी हुने कर्मको बीउहरू शरीरप्रति लापरवाही बीउ, इन्द्रिय असंयम, अति खानु अति भोगको बीउ, दबिएको क्रोधको बीउ, घृणा ईर्ष्या बीउ, प्रकृति र आफ्नै शरीरको अवहेलना बीउ। आध्यात्मिक विश्लेषणमा रोग केवल शरीरको होइन, चेतनाको असन्तुलन हो। मनमा जमेको विष, क्रोध, ईर्ष्याले शरीरमा रोग बन्छ। त्यसैले भनिन्छ, मन शुद्ध भए शरीर पनि शुद्ध हुन्छ। तेस्रो, स्थायी अशान्ति पाउने कर्मका बीउहरू अहंकार बीउ, आफूलाई सधैँ सही ठान्नु बीउ, अरूलाई दोष दिनु बीउ, क्षमाहीनता बीउ, कर्तापनको घमण्ड बीउ। यसको आध्यात्मिक विश्लेषण गर्दा अहंकार नै अशान्तिको मूल हो। म नै कर्ता हुँ भन्ने भावले मानिसलाई भगवानसँग टाढा बनाउँछ। जहाँ अहम छ त्यहाँ शान्ति टिक्दैन। चौथो, स्थायी शान्ति पाउने कर्मका बीउहरू कर्तव्य पालन बीउ, फलत्याग बीउ, क्षमा बीउ, कृतज्ञता बीउ, सन्तोष बीउ, आत्मचिन्तन र ध्यान बीउ। यसको आध्यात्मिक विश्लेषण गर्दा शान्ति कुनै वस्तु होइन, अवस्था, स्टेट अफ बिइङ हो, जो परिणाममा होइन कर्तव्यमा रमाउँछ। उही शान्त हुन्छ, फल छोड्दा मन हलुका हुन्छ। पाँच, पतनको बाटो लाग्ने कर्मका बीउहरू अधर्म बीउ, झुट र छल बीउ, नशा र अनियन्त्रित भोग बीउ, विवेकहीन निर्णय बीउ, गुरु सत्य र चेतनाको अवहेलना बीउ। यसको आध्यात्मिक विश्लेषण, पतन अचानक हुँदैन, पहिले विवेक पतन हुन्छ, त्यसपछि जीवन पतन हुन्छ। छ, पश्चाताप गर्नुपर्ने कर्मका बीउहरू आवेगमा गरिएको निर्णयको बीउ, क्षणिक सुखका लागि दीर्घकालीन मूल्य त्याग बीउ, चेतावनी व्यवस्था बीउ, अन्तस्करणको आवाज नसुन्नु बीउ। आध्यात्मिक विश्लेषण, पश्चाताप आत्माको घन्टी हो, यो बाटो ठिक थिएन भन्ने सङ्केत। सात, सुखी र सम्पन्न बन्ने कर्मका बीउ परिश्रम बीउ, इमानदारी बीउ, अनुशासन बीउ, दान र सेवा बीउ, धैर्य बीउ। आध्यात्मिक विश्लेषण, सम्पन्नता केवल धन होइन, मनको प्रशस्तता हो। दानले अभाव होइन, प्रवाह बढाउँछ। दरिद्र हुने कर्मका बीउहरू अल्छीपन बीउ, असमीत खर्च बीउ, कृतघ्नता बीउ, परिश्रमप्रति घृणा बीउ, अवसरको अवहेलना बीउ। यसको आध्यात्मिक विश्लेषण, दरिद्रता पहिले मनमा आउँछ, पछि जीवनमा देखिन्छ। यस्ता बीउहरू रोपियो भने दरिद्रता आउँछ। अर्को, सजायको भागी हुने कर्मको बीउहरू अन्याय गर्नुको बीउ, शोषण बीउ, कमजोरमाथि अत्याचार बीउ, चेतावनी पछि पनि गल्ती दोहोऱ्याउने बीउ। आध्यात्मिक विश्लेषण, ईश्वर सजाय दिन हतारिँदैन, तर कर्मले ढिला चाँडो न्याय गर्छ। अन्तिम सार महावाक्य, जीवन खेत हो, कर्म बीउ हो, मन माटो हो, समय वर्षा हो, फल अवश्य आउँछ।
आज जे रोपिन्छ भोलि त्यही काटिन्छ। त्यसैले कर्म सुधार्नु भनेको भविष्य सुधार्नु हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुधारको अपेक्षा गर्दछु। धन्यवाद।